फिफा वर्ल्ड कप 2026 लामो समयपछि पुनरागमन भएका देश र पहिलो पटक उपस्थित हुन मौका पाएका ती भाग्यमानी देशहरूको बारेमा कुरा गर्दैछौँ। भिडियोको सुरुवात गरौँ लामो समयपछिको अवधिबाट यो विश्वकपमा सहभागी हुन पाएका भाग्यमानी देशहरूको बारेमा। हाइटी 54 वर्षपछि फेरि फिफा वर्ल्ड कप 2026 मा सहभागी हुन पाउँदैछ। हाइटी 1974 को पहिलो पटक विश्वकपमा सहभागी भएको थियो। आफ्नो इतिहासमा पहिलो पटक मध्य अमेरिकन च्याम्पियनसिप जितेर पहिलो पटक विश्वकप छनौट भएको हाइटीले अर्को विश्वकपमा प्रवेश गर्न झण्डै 54 वर्षपछि कठिन खेलमा जित निकाल्दै विजय हासिल गर्नु पर्यो। अस्ट्रिया फ्रान्समा भएको 1998को फिफा वर्ल्ड कपमा सहभागी भएदेखि लगभग 28 वर्षपछि मात्र 2026 वर्ल्ड कपमा सहभागी हुँदैछ। अर्को युरोपेली देश स्कटल्यान्ड विश्वकपमा 28 वर्षपछि सहभागी हुँदैछ। यी दुवै देशको लागि यो विश्वकप यात्रा 28 वर्षको सङ्घर्षपछि मिलेको हो। म्यान्चेस्टर सिटीका चर्चित खेलाडी हल्यान्डको राष्ट्रिय टिम हो नर्वे। नर्वे पनि 1998को फ्रान्समा भएको फिफा वर्ल्ड कप पछि पहिलो पटक 28 वर्षपछि 2026को वर्ल्ड कपमा सहभागी हुँदैछ। 28 वर्षीय यी खेलाडीले यो विश्वकप छनौट खेलमा सबैभन्दा बढी 16 गोल गरेका पनि छन्। हल्यान्डले आफ्नो राष्ट्रिय र 2026को विश्वकपमा कस्तो कमाल गर्छन् यो समयले बताउला। अब कुरा गरौँ फिफा वर्ल्ड कप 2026 मा पहिलो पटक सहभागी जनाउँदै गरेका देशहरूको बारेमा। सुरु गरौँ एसियाबाट। एसियाबाट जोर्डन र उज्बेकिस्तानले पहिलो पटक विश्वकप यात्रा गर्दैछन् भने अफ्रिकाका अल्जेरिया र काबो भर्डेले पहिलो पटक यो विश्वकपमा सहभागी गर्दैछन्। काबो भर्डे यो विश्वकपमा सबैभन्दा कम जनसङ्ख्या भएको देश पनि हो। मध्य अमेरिकन महाद्वीपका कुराओको देशको पनि यो फिफा वर्ल्ड कप 2026 पहिलो हुनेछ। आशा गरौँ यी राष्ट्रहरूले यो विश्वकपमा आफ्नो खेल कलाको राम्रो छाप राख्नेछन् भन्ने। फिफा वर्ल्ड कप 2026 विभिन्न विषयको कारण धेरै फरक हुँदैछ। हामी यस्तै रोचक भिडियो लिएर आउने नै छौँ। फेरि भेटौँला। धन्यवाद।